प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन अब 9 दिन मात्रै बाँकी। कान्तिपुर समाचारमा आज निर्वाचनका लागि 2,80,000 भन्दा बढी सुरक्षाकर्मी खटिए कार्यक्षेत्रमा। मुलुक चुनावमय हुँदा सीमान्तकृत राउटे र नागरिकता विहीन नेपालीलाई छैन मताधिकार। विदेशी लगानी स्वीकृत गरे पनि मुलुकमा रकम भित्र्याउन मुस्किल। अन्तर्राष्ट्रियमा रुस नियन्त्रित खेरसोनमा फहराइयो युक्रेनी झण्डा र खेलकुदमा विश्वकप फुटबल बारेका सामग्री।
नमस्कार, अब मुख्य समाचार। आफ्नो दायित्व बिर्सेर अधिकांश उम्मेद्वार विकासे आश्वासनमा केन्द्रित। प्रचारको फेरिँदो शैलीको फाइदा सामाजिक सञ्जाललाई 2 महिनामा फेसबुकबाट मात्रै विदेशियो झण्डै 1 करोड। शैक्षिक सत्र सुरु भएको 7 महिनासम्म कर्णालीमा पुगेन पुस्तक। ठेकेदारलाई देखाएर पन्छँदै जनक शिक्षा, गुणस्तरीय शिक्षा नारामै सीमित। मुलुक निर्वाचनमय बन्दा राउटे बस्तीमा छैन चुनावी रौनक। फिरन्ते राउटेसँग न नागरिकता न मतदाता नामावलीमा नाम, भोट हाल्ने चाहना अधुरै। चुनावको मुखमा बजारमा अस्वाभाविक मूल्यवृद्धि, व्यवसायीको मनपरीमा नियमनकारी मूकदर्शक।
असाध्यै महँगो, सानोतिनो काम गर्नेहरू त मरिन्छ।
नेपाललाई पहिलो पटक साफ अन्डर 15 महिला फुटबलको उपाधि, लिगको अन्तिम खेलमा बंगलादेशसँग 1-1 को बराबरी। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचन नजिकै आइसकेको छ। दल र उम्मेद्वार अहिले देशैभर विकासको मूल फुटाउने आश्वासन बाँड्दै मतदाताको घर घरमा पुगेर भोट मागिरहेका छन्। तर अधिकांशले मुलुक चलाउन राम्रो नीति बनाउँछौँ र राजनैतिक स्थायित्व दिन्छौँ भन्ने प्राय सुनिएको छैन। जबकि प्रतिनिधि सभामा निर्वाचित हुने सांसदको मुख्य काम नै कानुन निर्माण हो। आफ्नो भूमिका भन्दा विकासका आश्वासन किन बाँड्दैछन् त नेता र उम्मेद्वारले?
शुक्रबार धरानमा भएको चुनावी सभामा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खानेपानीको समस्या स्थानीय तह र त्यहाँको नेतृत्वको पहलमा नपुग्ने भन्दै आफूले पूरा गर्ने आश्वासन दिए। उता चितवन छाडेर गोर्खा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले सडक निर्माणदेखि अन्य पूर्वाधार विकासको आश्वासन दिइरहेका छन्। सुदूरपश्चिममा भोट माग्न पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि विकासका नारा लगाएकै छन्। प्रतिनिधि सभामा उम्मेद्वार रहेका अरू अधिकांश उम्मेद्वारले समेत यस्तै विकासे आश्वासन बाँडिरहेका छन्। मुलुक चलाइसकेका नेताहरूले समेत चुनावी मैदानमा जाँदा विधायकको भूमिकामाथि बोलेको देखिँदैन। अधिकांश उम्मेद्वारले बाटो, खानेपानी, बिजुलीदेखि रोजगारी र भत्ता बढाउने लगायतका सपनाको वरिपरि मतदातालाई घुमाइरहेका छन्। तर विधायकहरूले एउटा राम्रो नीति बनाउँदा के हुन्छ र आफूले जिते संसदलाई बलियो बनाएर जनताका हितमा काम गर्न सरकारलाई दबाब दिन्छु भन्ने विषय आश्वासनको प्राथमिकतामा समेत देखिँदैन।
नीतिगत रूपमा तपाईँ हामीले चाहिँ के छ भन्नुहुन्छ भने हस्तक्षेप गर्ने कुरा हो। त्यो नीतिगत रूपमा हस्तक्षेप गर्ने यस्ता कुराहरूमा यदि सांसदहरू लागे भनेदेखि तपाईँको चाहिँ स्वतः अरू त्यहाँ अरू काम गर्छन् के अरूले गरिदिन्छन्, तर त्यो नै तपाईँले गर्न सक्नु भएन भने के हुन्छ? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।
दलहरूले आफ्नो समग्र धारणा घोषणापत्रबाटै व्यक्त गर्ने हो। उम्मेद्वारले प्रतिबद्धता पत्र पनि ल्याएकै देखिन्छ, तर काम एकातिर कुरो अर्कोतिर भइरहेको छ। विधायकका रूपमा संसदमा गएर कानुन बनाउनु पर्ने भूमिकासँग विकासका बाचाले मेल खाएको देखिँदैन।
आफू के हो, विधायक हो कि सरकार हो भन्ने कुरामा प्रश्न नभएको भन्ने लाग्छ। अब त्यो प्रश्न चाहिँ खालि एकजना दुईजनामा होइन, आम रूपमै अस्पष्टता देखिन्छ र यो अस्पष्टता नेताहरूमा पनि त्यत्तिकै देखिन्छ। सानो एउटा पार्टी जसले मेजोरिटी ल्याउने कुनै सम्भावना छैन, उसले पनि म सरकार आयो भने यसो यसो गर्छु उसो उसो गर्छु भनेर भनिरहेको देखिन्छ।
विकासका बाचाले मतदातालाई आकर्षित गर्छ। अभाव र समस्या झेलिरहेका आम नागरिकलाई प्रलोभन दिँदा उम्मेद्वारले विकास बजेटमा आफ्नो हात हुन्न भन्ने कुरा लुकाइरहेका छन्।
त्यसैले मतदाताले पनि राम्रो व्यक्तिलाई सदनमा पठाउन सके सही नीति निर्माण बन्न सक्छ भन्नेमा हेक्का राख्नुपर्ने बेला यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
एक समय थियो चुनावका बेला तुल, ब्यानर र पर्चा पम्पलेटले सहरदेखि गाउँसम्मै ढाकिन्थे। प्रविधिको विकाससँगै यस्ता परम्परागत प्रचार शैलीमा पनि परिवर्तन आएको छ। अहिले उम्मेद्वारहरू डिजिटल प्रचारमा जोड दिइरहेका छन्। नेपालमा सर्वाधिक प्रयोग हुने सामाजिक सञ्जाल फेसबुकमा उम्मेद्वारले डलर तिरेर गरेको प्रवर्धनको खर्च विवरणले डिजिटल प्रचार प्राथमिकतामा परेको देखाएको छ।
आसन्न निर्वाचनमा उम्मेद्वारहरू चाहेर पनि सबै मतदाताका घरमा पुग्न सकेका छैनन्। कति ठाउँमा भौगोलिक अवस्थिति अवरोध बनेको छ भने कसैलाई समय पुगेको छैन, तर उनीहरू सामाजिक सञ्जाल मार्फत मतदाताका हात हातमा पुगिसकेका छन्। सामाजिक सञ्जालले भोट माग्न सहज बनाएको उम्मेद्वारको अनुभव छ।
यो टाइम लिमिटको कारणले गर्दा पनि, त्यही कारणले गर्दा सोसियल मिडिया युज गर्दा मेरो भिजन मिसनहरू एकदम राम्ररी मैले प्रेजेन्ट गर्न पाएको छु, डिटेलमा प्रेजेन्ट गर्न पाएको छु, सबैजनाले राम्ररी बुझी पनि रहनु भएको छ। अनि घर घर जाँदाखेरि अलमोस्ट म जति ठाउँमा गएको छु 70% मान्छेले चाहिँ मैले तपाईँको सोसियल मिडियामा चाहिँ हेरेँ, तपाईँको भिजन मन पऱ्यो, मिसन मन पऱ्यो भने त्यसपछि कन्भर्सेसन स्टार्ट हुन्छ। त्यो गर्दै गर्दा मैले त्यो टाइम त मैले उहाँहरूको पनि सेभ गरेँ, मैले आफ्नो पनि टाइम सेभ गरेँ जस्तो लाग्छ।
दल र उम्मेद्वारहरूले फेसबुकमा डलर तिरेर चुनाव सामग्रीको विज्ञापन गर्ने क्रम पनि बढेको छ, जसमा प्रमुख दलका शीर्ष नेता समेत छन्। माओवादी केन्द्रका अध्यक्ष एवं गोरखा 2 का उम्मेद्वार पुष्पकमल दाहालले 107 डलरमा दुईवटा सामग्री प्रवर्धन गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले 380 डलरमा 19वटा र काङ्ग्रेस नेता शशाङ्क कोइरालाले 100 डलरमा 4वटा सामग्री प्रवर्धन गरेका छन्। फेसबुकमा 1500 डलरभन्दा बढी खर्च गर्ने दुईजना छन् भने 1000 डलरभन्दा बढी खर्च गर्ने दुईजना छन्। निर्वाचन सम्बन्धी मत माग्न बुस्ट गरिने विज्ञापन भने नेपालबाट मात्र गर्न पाइने प्रावधान लागू गरेको निर्वाचन आयोगको दावी छ। आयोगले नेपाल स्थित फेसबुकको आधिकारिक कम्पनी मेटासँग सहकार्य गरी यस्तो व्यवस्था लागू गरेको जनाएको छ।
उम्मेद्वार तथा राजनीतिक दलले गर्ने राजनीतिक विज्ञापन चाहिँ नेपाल भित्रबाट मात्र गर्न सकिन्छ। यो फेसबुकले विशेष स्पेसली फेसबुकले चाहिँ त्यो किसिमको व्यवस्था गरेको छ। विदेशबाट यो किसिमको प्रचार प्रसार गर्न, स्पोन्सर गर्न पाइँदैन। पोस्ट गर्न त हामीलाई चाहिँ जो कोहीलाई स्वतन्त्रता छ।
निर्वाचन प्रचारका लागि दल र उम्मेद्वारहरूले फेसबुक बाहेक Messenger, Instagram, WhatsApp, Viber, YouTube, TikTok र ट्विटर लगायतका डिजिटल प्लेटफर्मलाई पनि प्रयोग गरेका छन्। आयोगले सामाजिक सञ्जालमा भएको खर्चको अनुगमन गरे पनि धेरै फलोवर्स भएका सञ्जालका ग्रुपमा हुने खर्चको विवरण भने समेट्न सकेको देखिन्न। सामाजिक सञ्जाल मार्फत गरिएको विज्ञापनको ट्रेन्ड 2074 सालको तुलनामा अत्यधिक रहेको जानकार बताउँछन्।
जुन अहिले बुस्टिङ गरेर यो सोसल मिडियाको जति प्रयोग भइरहेछ त्यसले चाहिँ मान्छेलाई एउटै किसिमले सजिलो चाहिँ बनाइदिएको छ। कन्टेन्ट क्रिएट गरेर चाहिँ ठ्याक्क यो भनेको ठाउँमा चाहिँ म पठाउँछु, यसलाई यो कन्टेन्ट हालिहाल्छु भन्न चाहिँ सजिलो भइरहेछ। तर यसले अर्को ठुलो खतरा चाहिँ के ल्याउँदैछ भन्दाखेरि चाहिँ मान्छेहरूको धेरै इन्गेजमेन्ट डिजिटल प्लेटफर्ममा हुने भयो, फोनमै हुने भयो, फेसबुक, ट्विटर आदिमै हुने भयो, टिकटकमा हुने भयो। अब यसले चाहिँ के मिसइन्फर्मेसनको एउटा खतरा ल्याउँदैछ कि।
23 भदौदेखि अहिलेसम्म दल तथा उम्मेद्वारले सामाजिक सञ्जाल मार्फत प्रचारका लागि करिब $60,000 मेटालाई बुझाएका छन्। सामाजिक सञ्जालमा गरिने खर्च विवरण दल तथा उम्मेद्वारले निर्वाचनमा गर्ने कुल खर्चमै जोडिनेछ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठको रिपोर्ट।
राजनैतिक दलका शीर्ष नेता राज्यका हरेक निकायमा युवाको सहभागिताका विषयमा घण्टौं प्रवचन दिँदा पनि थाक्दैनन्। युवालाई अवसर दिने प्रतिबद्धता दोहोर्याउन उनीहरू पछि पर्दैनन्। तर मङ्सिर 4 को चुनावमा भने उनीहरूले युवालाई उम्मेद्वार बनाउन कन्जुसाइ गरेका छन्। अझ मुख्य दलले नै युवालाई अवसरबाट वञ्चित गराएका छन्।
प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 330 सिटमा गरी 5636 जना प्रतिस्पर्धामा छन्। त्यसमध्ये 40 वर्ष मुनिका युवा उम्मेद्वारको संख्या 1766 अर्थात् 31.33% मात्र छ। प्रतिनिधि सभा सदस्यका लागि 2412 जना उम्मेद्वार रहेकोमा 40 वर्ष मुनिका 759 जना छन्।
यसपटक परिवर्तन त्यो रूपमा हुँदैछ कि समस्याले अब समाधान पाउँदैछ, विकासोन्मुखले अब विकासतर्फ लम्कँदैछ।
एउटा अनेस्ट लिडरको जरुरी भएको हुनाले चाहिँ अब जुन कुराहरू जनतालाई पीडा परिराखे कसैले आवाज नउठाउने भएपछि म स्वयं पनि अधिकार चाह्यो भनेर आवाज उठाउँदाखेरि कसैले पनि नसुनिदिँदाखेरि आज स्वयं आफै नीति निर्माणतिर लाग्नु पर्यो।
प्रदेश सभातर्फ 3224 उम्मेद्वार मध्ये 1007 जना युवा छन्। प्रतिनिधि सभा सदस्यका 759 युवा मध्ये 356 जना स्वतन्त्र छन्। दलबाट मात्रै 403 युवा छन्। यसबाट के देखिन्छ भने राजनीतिक दलले युवालाई उम्मेद्वार हुनैबाट रोकेका छन्।
अब नेपाललाई नयाँ धारले नेतृत्वमा लग्नुपर्छ र समाजमा केही हिसाबले अलरेडी कन्ट्रिब्युट गरेको व्यक्तिहरू जसले क्षमता देखाइसक्नु भएको छ त्यस्तो व्यक्तिहरू चाहिँ अब राजनीतिक नेतृत्वमा आउनुपर्छ।
जनताको सुखी समृद्धि र विकास हेर्ने सपनालाई पुरा गर्नका लागि मैले मेरो उम्मेदवारी दिएको हुँ र यो अब यी राजनीतिक दलबाट सम्भव देखिएन।
युवाको वकालत गर्न नथाक्ने प्रमुख राजनीतिक दलले भने औँलामा गन्न सकिने सङ्ख्यामा मात्रै युवालाई उम्मेद्वार बनाएका छन्। प्रतिनिधि सभातर्फ एमाले 7, माओवादी केन्द्रले 6 र काङ्ग्रेसले 3 युवालाई मात्रै उम्मेद्वार बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 131 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदा सबैभन्दा बढी 72 जना युवा समेटेको छ।
मेरो उम्मेदवारी स्वतन्त्रबाट हो, वैकल्पिकबाट हो र अभियानबाट हो। यसपालि मतदाताहरू, मतलगानीकर्ताहरूले हामीलाई चाहिँ उहाँहरूले भनेको ठाउँमा, हामीले चाहेको ठाउँमा चाहिँ पुर्याउनुहुन्छ भने।
मैले त परिवर्तन लिएर आउन सक्छु। हेर्नुहोस्, मैले आफूले आफूलाई सांसदभित्र निर्वाचित भएर गइसके पछाडिको देखेको एउटा भूमिका भनेको चाहिँ म संसदभित्रैबाट भान्डाफोड गर्ने मान्छे हो।
प्रदेश तथा प्रतिनिधि सभाको चुनाव नजिकिँदै जाँदा मुलुक नै निर्वाचनमय बनेको छ। घरदेखि चिया पसलसम्म जता गए पनि चुनावकै चर्चा हुन्छ, तर फिरन्ते जीवन बिताउने राउटे समुदायलाई भने चुनावले छुनै सकेन।
हाल दैलेख सदरमुकाम नजिक बस्दै आएको राउटे बस्तीमा कसैसँग पनि नागरिकता छैन। नागरिकता नै नभएपछि उनीहरूको मतदाता नामावलीमा नाम हुने त कुरै भएन। 143 जनाको सङ्ख्यामा रहेको राउटे समुदाय चुनावी माहौलबारे बेखबर जस्तै छ। त्यसैले उनीहरूलाई कुन उम्मेद्वारलाई जिताउने, कुनलाई हराउने भन्ने चासो र चिन्ता पनि छैन। समुदायको नेतृत्व गर्ने राउटे मुखिया पनि चुनावबारे अन्जान छन्। गत स्थानीय तहको चुनावले पनि नछोएको राउटे बस्तीले समयअनुसार परिवर्तन हुन खोजेको सङ्केत गरेर यसका लागि सरकारी सहयोगको अपेक्षा भने गरिरहेको छ।
हाम्रो यो बिस्तारै हाम्रो हामीले गरे गरे गऱ्यो भने हाम्रो यस्तै पढे लेखेले यो पढे लेखे गर्ने भनेको चाहनुहुन्छ हाम्रो। पहिला देख्दा होइन त, पहिला त फोहोर थियो, अहिले त मान्छे सफा छ नि। त्यसको लागि बिस्तारै बिस्तारै गर्दै गरे पनि लेखेपढी गर्नुहुन्छ। अब चियापत्ता पनि बोताल्न सजिलो हुन्छ, हामी बोताल्न चाहन्छु भन्ने कुरा सजिलो हुन्छ हुने थियो।
राउटे नागरिक बन्यो भने त्यो नागरिकता त्यो बन्नु पर्यो। यो राउटे के हो भने सामाजिक विकास मन्त्रालयबाट नागरिकता दिन्छु भन्नुभएको थियो।
जुन पार्टीले जिते पनि आफूलाई साँझ बिहान खान पाए पुग्ने उनीहरू बताउँछन्। केही वर्ष अघिसम्म चुनावबारे पटक्कै केही कुरा थाहा नपाउने उनीहरू अन्य जाति समुदायको बस्ती नजिक बस्न थालेपछि भने चुनावी गतिविधि र नागरिकताबारे चासो राख्न सक्ने भएका छन्।
नेताले भनेपछि नागरिकता बनायो भने नेता भयो भनेपछि त सबै थोकको सजिलो हुन्छ।
सरकारले भत्ता ल्याउँछ कि भैँसीको पनि भत्ता ल्याउँछ कि भने त्यो खाने, चामल अलिअलि ल्याउँछ कि भने खाने, त्यसको लागि खाने। त्यहाँबाट पछाडि त नागरिकता त के कसरी गर्ने त, कसो भने के गर्ने त, त्यो भएर समस्या परेछ।
सरकारले राउटे समुदायलाई मासिक सामाजिक सुरक्षा भत्ता बाहेक अरू सहयोग गर्न सकेको छैन। यो समुदायलाई फिरन्ते जीवन त्यागेर एकै ठाउँमा बसोबास गराउने प्रयास पनि सार्थक हुन सकेको छैन। हरेक बालिग नेपालीका लागि सुरक्षित मताधिकारको संविधान प्रदत्त हक लोपोन्मुख राउटे समुदायका लागि भने नौलो विषय बनेको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
लोकतन्त्रमा नागरिकले मतदानमा सहभागी भएर शासन व्यवस्थामा आफ्नो पनि हिस्सेदारी भएको महसुस गर्छन्। आफ्ना जनप्रतिनिधि आफै चुन्न पाउनु नागरिकका लागि गर्वको कुरा पनि हो। तर नागरिकता नपाएका कारण करिब 5 लाख नेपाली आसन्न चुनावमा मतदानबाट वञ्चित भएका छन्।
मोरङ कटहरी 4 की ममता वर्मा 26 वर्षकी भइन्। उनका बुबा र आमा दुवैको नेपाली नागरिकता छ, तर उनले मङ्सिर 4 गतेको चुनावमा मतदान गर्न पाउने छैनन्। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान भएकाले ममताले नागरिकता प्रमाणपत्र पाएकी छैनन्। संविधानले नेपाली आमा बुबाबाट जन्मिएका व्यक्तिलाई वंशज नागरिक माने पनि 7 वर्षसम्म कानुन नबन्दा धेरै युवा नागरिकताबाट वञ्चित छन्। संसदबाट दुई पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएको छैन।
काम गर्ने खालको नेतालाई चुन्न नपाउँदा, हामीले मतदान दिन नपाउँदा यो हाम्रो एकदम नराम्रो फिल भइराखेको छ हामीलाई। नागरिकता विधेयक पारित नभएको कारणले नागरिकता बनिराखेको छैन। जहाँसम्म कि मेरो बाबाको छ, मम्मीको छ, दादाको छ, तर घरमा मेरो मात्रै छैन।
निर्वाचन आयोगले एक मतले पनि राम्रो उम्मेद्वार हार्न सक्छ भन्दै हरेक मतदातालाई मतदानमा सहभागी हुन अपिल गरिरहँदा मतदान गर्न योग्य यी युवाहरू आफ्नो मताधिकार नै खोसिएको गुनासो गर्दैछन्। मतदाता नामावलीमा नाम दर्ता गर्न 16 वर्ष उमेर पुगेको हुनुपर्छ भने मतदान गर्न 18 वर्ष उमेर पुरा भएको हुनुपर्दछ।
नेपालका सबै सरोकार जिम्मेवार निकायहरू दोषी देखिन्छन् र पीडित को भइरहेछ? नागरिकका सन्तान, जो नेपाली नागरिक हुन्। नेपालको कानुनले 2018 वर्ष उमेर पुगेपछि उसको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मताधिकारको अधिकार छ, आफ्नो शासन व्यवस्था चयन गर्ने, प्रतिनिधि सभा चयन गर्ने, आफ्नो अनुकूलको सरकार चयन गर्ने जुन अधिकार छ त्यसबाट उहाँहरू वञ्चित रहनुभयो।
गृह मन्त्रालयका अनुसार जन्मका आधारमा नागरिकता पाएकाको सङ्ख्या झन्डै 1,92,000 छ। उनीहरूका झन्डै 5 लाखभन्दा बढी सन्तान नागरिकताविहीन छन्। नागरिकता विधेयकमाथि भएको राजनीतिले संविधानले ग्यारेन्टी गरेको अधिकारबाट उनीहरू वञ्चित छन्। मतदान मात्र होइन, नागरिकता चाहिने अन्य सेवा पनि उनीहरूले लिन सक्दैनन्।
उच्च शिक्षा हासिल गर्न पनि नागरिकताको आवश्यक पर्छ, ब्याङ्क खाताको हैन, एउटा सामान्य सिम कार्डको पनि त नागरिकता नै चाहिँदो रहेछ। कतै जान अब एटिएममा साथी अब पैसा छैन, मानौँ म काठमाडौँ गएँ, काठमाडौँ मलाई पैसाको आवश्यक छ, मसँग आइडी प्रुफ छैन, अब कसको एकाउन्टमा पठाइदिने हो भनेर अलपतमा पर्छौँ।
नागरिकता विधेयकमा राजनीतिक दलहरूले गरेको राजनीतिकै कारण उमेर पुगेका युवाहरू मताधिकारबाट वञ्चित हुनुपर्ने स्थिति आएको हो। चुनावमा सबै मतदाताको सहभागिता सुनिश्चित गर्ने सरकारी नारालाई यी अनागरिकका समस्याले भने गिज्याइरहनेछ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकको सहयोगमा क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
निर्वाचनका लागि सुरक्षाको तयारी लगभग सकिएको छ। देशैभर परिचालन हुने 2,80,000 भन्दा बढी सुरक्षाकर्मी आफ्नो कार्यक्षेत्रमा खटिसकेका छन्। सुरक्षित निर्वाचन गराउने जिम्मेवारी बोकेर नेपाल प्रहरीको अन्तिम टोली काठमाडौँबाट बाहिरिएको छ।
शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गराएर आउन सकिन्छ।
काठमाडौँबाट आवश्यक पर्ने थप जनशक्तिको रूपमा पठाइएका सुरक्षाकर्मी पनि पूर्ण रूपमा अब निर्वाचन क्षेत्रमा खटिनेछन्। काठमाडौँमा रहेका सबै युनिटका सुरक्षाकर्मीलाई सम्बन्धित जिल्ला र निर्वाचन क्षेत्रमा पठाइएको हो। नेतृत्वको आदेश पाएसँगै सहायक हवलदार रेणुका बस्नेत बन्दोबस्तीका सामान बोकेर निर्वाचन गराउने जिम्मेवारीका साथ कार्यक्षेत्र जाँदैछिन्। यसअघि चारवटा चुनावी सुरक्षामा खटिएको अनुभव लिएकी रेणुका यसपटक पनि निकै उत्साहित छन्। उनीसँगै 3 पटक निर्वाचन सुरक्षाको अनुभव गरिसकेकी किरण हमाल पनि नुवाकोट जाँदै थिइन्। महिला भए पनि सङ्गठन र राज्यले दिएको जिम्मेवारी पूरा गर्न अन्य समयभन्दा निर्वाचन विशेष हुने गरेको उनीहरूको अनुभव छ।
कुनै ठाउँमा अब जुलुस हुन्छ, के आन्दोलन भएको हुन्छ, उहाँहरूलाई अब कतिपय मान्छेहरूले त्यो बारे जानकारी हुँदैन। हामीले सम्झाइ बुझाइ गरेर कसरी गर्ने भन्ने कुरा सबैसँग सल्लाह लिएर आफूभन्दा ठुलो कमान्डरहरूसँग पनि हामीले सल्लाह लिएर चाहिँ एकदम सफलतापूर्वक चुनाव गराउनुपर्छ भनेर चाहिँ हामी खास त्यहाँ जान लाग्छौँ।
चुनावमा जाँदैछौँ, अब हामी खुसी भएर जाँदैछौँ। अब देशको यसरी सुरक्षा गर्न पाएको छौँ।
सप्तरीका जीवन कुमार यादवलाई पनि चुनावले पहाडको अनुभव लिने अवसर दिएको छ। सरुवाले देशका विभिन्न ठाउँमा पुग्ने भए पनि निर्वाचनको समयमा तराईको मान्छे पहाड उक्लिन पाउँदा उनका लागि नौलो अनुभव हुनेछ। पर्वतका कृष्णबहादुर थापा निर्वाचनका लागि तराईको जिल्ला धनुषा झर्दैछन्।
तराईको मान्छेलाई नै नौलो कुरोहरू पहाडतिर गयो भने लगभग त्यहाँको मान्छेहरू अलिक शिक्षित हुन्छ, अलि भन्ने कुरोहरू मान्छ, तराईभन्दा अलि सजिलो हुन्छ, सहज हुन्छ।
म पश्चिमको मान्छे, जे होस् पूर्व जाँदाखेरि एकदम धेरै राम्रो कुराहरू लिएर नै बढिरहेको।
निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी परिचालन गरेको अन्तिम टोली शुक्रबार काठमाडौँबाट आफ्नो कार्यक्षेत्र खटिँदै गर्दाको दृश्य निकै रोचक थियो। प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो CIB, traffic प्रहरी महाशाखा, लागु औषध नियन्त्रण ब्युरो लगायतका विशिष्टीकृत इकाइहरूमा कार्यरत सहित 72,000 जनशक्ति निर्वाचनमा खटिएका हुन्। काठमाडौँ बाहिरका सबै जिल्लाहरूमा आवश्यकता अनुसार थप जनशक्ति पठाइएको हो। नेपाल प्रहरी बाहेक काठमाडौँबाट खटाइएका सशस्त्र प्रहरी बल सहितको सुरक्षा जनशक्ति मतदान सकिएको 2 दिनपछि फिर्ता हुनेछन्।
अब निर्वाचन सुरक्षित र निष्पक्ष रूपमा सम्पन्न गराउने जिम्मेवारी सुरक्षाकर्मीकै हातमा छ, जसले निर्वाचनलाई भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने जिम्मेवारी बोकेर आफ्नो कार्यक्षेत्रमा खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सुरक्षित र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न के गर्नु पर्ला?
आम मतदाताले अब संयमित अनुशासित भएर भोट हाल्नु पर्यो।
मतदान केन्द्रहरूमा चारवटै सुरक्षा निकायको सक्रियता बढाउनुपर्छ।
आफ्नो मत स्वेच्छाचारी ढङ्गले हाल्ने खालको वातावरण चाहिँ गरिदिनु पर्यो।
मतदाता नै सचेत हुनु पर्यो।
जनताहरूलाई नै सचेत र यो चाहिँ मतदाता शिक्षाको विषयमा अलिकति ज्ञान दिन जरुरी छ।
जनताको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
जनतालाई भयरहित तरिकाले मेरो नभनिकन भोट हाल्न दिनुपर्छ।
उम्मेद्वार, त्यसपछि राजनीतिक दल र निर्वाचन आयोगको उत्तिकै भूमिका हुन्छ।
उम्मेद्वार, कर्मचारी, मतदाताले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्दछ।
प्रशासन निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ।
सबैले निर्वाचन आचार संहिताको पालना गर्नुपर्छ।
मतदाताहरूलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले मत दिने वातावरण तयार गर्नुपर्छ।
सुरक्षा निकाय सतर्क र सजग हुनुपर्छ।
जनतामा चाहिँ प्रचार प्रसारको माध्यमलाई सहजीकरण गर्नु पर्यो।
प्रहरी प्रशासनसँगै जनता पनि स्वयं जागरुक भएर लाग्नुपर्छ।
निर्वाचन आयोगले आफ्नो पहुँच, सुविधा र साधन र मतदातालाई उत्प्रेरित गर्न चाहिँ म छु भनेर देखाउन सक्नु पर्यो।
पुलिस प्रशासनले राम्रोसँग काम गरिदिए पुग्छ।
सबैको मिलोमतो भयो भने हामीले निर्वाचन राम्रो तरिकाले सम्पन्न गर्न सकिन्छ।
पुलिसहरूलाई सक्रिय हुनुपर्छ।
सञ्चारकर्मी र स्थानीयहरूले आफ्नो भूमिका राम्ररी निर्वाह गरेर मात्र।
निर्वाचन आयोगले कसैलाई काखा र कसैलाई चाहिँ पाखा गर्यो भने यो निर्वाचन चाहिँ राम्रोसँग हुन सक्दैन।
स्थानीय प्रशासनलाई मजबुत बनाउनु पर्यो।
अब बाँकी समाचार। शैक्षिक सत्र सकिन अब 4 महिना मात्रै बाँकी छ, तर कर्णालीका केही जिल्लामा अहिलेसम्म सबै किताब पुगेकै छैन। दिनरात मतपत्र छापेर केही दिनभित्रै 77 जिल्लाका सबै निर्वाचन क्षेत्रमा पुर्याउन सक्ने सरकारले 6 महिना नाघिसक्दा पनि कर्णालीको कालीकोटमा किताब किन लगेन त? बालबालिकाको भविष्यमाथि यसरी खेलबाड हुनुको कारण राज्यको लापरवाही हो। पढाइ सकिने बेलासम्म पाठ्य पुस्तक नपुर्याउने सरकारले गुणस्तरीय शिक्षाको नारा कहिलेसम्म लगाउने?
सिंहदरबारको पहुँचभन्दा निकै टाढा, भौगोलिक विगतताका कारण विकासमा पछाडि परेको, शैक्षिक गुणस्तरमा निकै कमजोर रहेको जिल्ला कालीकोटको जनजीवनमा हामी टाढीमा आइपुगेका छौँ। यहाँको शैक्षिक गतिविधिको अवस्थाबारे हामी बुझ्नेछौँ। के छ त यहाँको शैक्षिक गतिविधिको अवस्था? कालीकोट सदरमुकाम मानमा नजिकै रहेको माध्यमिक विद्यालय हो यो। स्कुलसम्म पुग्नका लागि विद्यार्थीले निकै दुःख सहनुपर्छ।
अब बाटोमा हिलो हुन्छ अनि कहिलेकाहीँ माथिबाट ढुङ्गा आउने समस्या पनि हुन्छ। अब बर्खाको समयमा ढुटो माटो अनि हिलो त्यस्तै हुन्छ।
बल्ल तल्ल विद्यालय पुगेपछि विद्यार्थीलाई बस्ने कक्षा कोठा समेत पर्याप्त छैनन्। सबै विद्यार्थी जाँदाको दिनमा त बस्ने कोठा र बेन्च समेत पुग्दैन। यहाँ अभाव पाठ्य पुस्तकको मात्र होइन। म उभिराखेको तपाईँले देखिराख्नु भएको यो कक्षा कोठा 10 कक्षाको कक्षा कोठा हो। यस कक्षा कोठामा 112 जना विद्यार्थीका लागि भर्ना छ, अर्थात् 112 जना विद्यार्थी भर्ना भएका छन्। 112 जना विद्यार्थी पढ्न आइरहँदा यो कक्षा कोठाभित्र बस्नका लागि सिट समेत उपलब्ध हुँदैन।
यता बस्ने पनि ठाउँ छैन। अस्ति विगतका अगाडि दिनमा पनि यता लफडा भइरहेको छ बस्नुको लागि।
अनि हल्का बस्नको लागि चाहिँ समस्या छ। क्लास पनि ठुलो छैन, 112 जनालाई क्लास पनि अटाउन 90 जना आएपछि क्लास चाहिँ पुरा हुन्छ र धारा छ तर पानी आउन्न। अनि
अझ अनौठो त के छ भने वैशाखबाट सुरु भएको शैक्षिक सत्र सकिने बेला भयो, तर अहिलेसम्म यहाँका विद्यार्थीले सबै किताब पाएका छैनन्। कसैले आधा मात्रै पाएका छन् भने कसैसँग एउटा पनि किताब छैन। पाठ्य पुस्तक बिनै पढ्नु विद्यार्थीको बाध्यता हो।
पुस्तक अब आएकै थिएन, सकियो भन्ने कुरा भएको थियो, अनि त्यही भएर नि एउटा नि पाएको।
मैले नि पाएको छैन एउटा, त्यो स्वास्थ्य किताब पाएको छैन, इकोनोमिक्स पाएको छैन। मैले बाँड्दाखेरि चाहिँ हल्का अब नराम्रो तरिकाले बाँड्नु भयो। अनि
त्यति मात्रै कहाँ हो र, नियमित पढाइ समेत हुँदैन यहाँ।
यो दसैँ तिहारको बिदा भयो, त्यसको बिचमा चाहिँ अस्ति आयौँ र पढाइ त भएन, सरहरू पनि अब टाढाटाढाबाट पुग्नु भएको थिएन अनि पढाइ पनि भएन, हाजिर लगायौँ गयौँ। अब आज पनि बिहान दुईवटा विषय पढाइ भयो, त्योभन्दा पछि सरहरू उता बस्नुभयो, त्योभन्दा पछि पढाइ भएन।
एसईई परीक्षा नजिकिँदैछ, तर कक्षा 10 का विद्यार्थीलाई हातमा पुस्तक नहुँदा परीक्षा कसरी दिने भन्ने चिन्ताले सताउन थालेको छ।
सरहरू पनि कहिले आउने कहिले नआउने मात्रै गर्नुहुन्छ, पढाइ पनि राम्ररी भइरहेन। एससी पनि अब नजिक आइसक्यो।
बुकहरू पनि पुगेको छैन अनि एससी नजिकै आउँदैछ, अनि त्यही भएर धेरै गाह्रो भइरहेछ।
9वटा स्थानीय तह रहेको कालीकोटमा 294वटा सामुदायिक विद्यालय छन्। जिल्लाको साक्षरता दर 53% छ। राज्यले समयमा किताब नपुर्याउने, पढाइ नियमित नहुने र पूर्वाधार समेत कमजोर हुँदा यहाँका बालबालिकाले गुणस्तरीय शिक्षा नै पाएका छैनन्।
कुनै कुनै किताब ग्याप भयो कि, जस्तै कसैले एउटा किताब नेपाली पाएन चाहिँ अर्कोले गणित पाएन, यसरी भयो हुनाले अब पढाउनलाई अलिक सहज भयो। हामीले त्यहाँ अर्डर दिएको भन्दा 6 क्लासको किताब त एउटा पनि म्याथ आएन कि।
हाम्रो बच्चा बच्चीहरूको, हाम्रो विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक नपुग्नु भनेको यो एकदम विडम्बनाको विषय हो। हामीले कस्ता दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ भोलि यो कालीकोटको मुहार फेर्छौँ, यो कालीकोटको विकास गर्छौँ भन्ने कुरा चाहिँ अहिले एउटा यो नेतृत्व पङ्क्तिलाई चाहिँ एउटा ठुलो प्रश्न पनि हो।
मुलुक चुनावमा होमिएको छ। दल र उम्मेद्वारले विकास र शिक्षाका ठुल्ठुला आश्वासन बाँडिरहेका छन्, तर कालीकोटमा स्कुले विद्यार्थीले अझै पुस्तक पाएका छैनन्। पाठ्य पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले ढिलासुस्ती गर्दा पनि सरकारले नदेखेझैँ गरिरहेको छ। निर्वाचनको बेला मतपत्रहरू समयमै आइपुग्छन्। त्यही जनक शिक्षा सामग्री हो जसले पुस्तक र निर्वाचनका बेला मतपत्र छाप्ने जिम्मा पाएको छ। 6 महिनासम्म एउटा विद्यार्थीले पाठ्य पुस्तक पाउँदैन, तर पार्टीका प्रचार प्रसार सामग्री, मतपत्र र पार्टीका घोषणापत्रहरू भने समयमै सबैको हात हातमा पुग्छन्, तर पाठ्य पुस्तक आउँदैनन्। यसको जवाब कसले दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ प्रकाश बम, मानमा टाढी, कालीकोट।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कर्णाली प्रदेशका केही जिल्लामा कक्षा 6 र 8 का केही विषयबाहेक सबै पाठ्यपुस्तक पुगिसकेको दावी गरेको छ। जनक शिक्षा सामग्री केन्द्र कर्णाली प्रादेशिक कार्यालयका प्रमुख धनबहादुर केसीले सुर्खेत, दैलेख र जाजरकोटमा कक्षा 6 को गणित, अङ्ग्रेजी र कक्षा 8 को सामाजिक, अङ्ग्रेजी र स्वास्थ्यका 8000 पाठ्यपुस्तक नपुगेको बताए। जनक शिक्षाको केन्द्रीय कार्यालयले प्रादेशिक कार्यालयबाट विवरण मगाएर पुर्याउने प्रयास भइरहेको जनाएको छ।
वास्तवमा मैले पनि सम्पर्क गरेँ कर्णालीतिर, हाम्रो सुर्खेत क्षेत्रीय कार्यालयमा हरेक ठाउँमा हामीले पाठ्यपुस्तक पुर्याइसकेका छौँ, नपुगेको छैन। कक्षा 11 र 12 को केही किताबहरू बाँकी होला, सामाजिक र नेपाली कुनै कुनै ठाउँमा पुगेको छैन, त्यो हामी अहिले पुर्याउँदैछौँ।
4 देखि 10 को
4 देखि 10 को त करिब करिब पुगिसक्यो सर सबै ठाउँमा।
ठेकेदारले समयमै कागज नल्याउँदा पाठ्यपुस्तक छपाईमा ढिलाइ हुने गरेको छ। चालु शैक्षिक सत्रमा कक्षा 4 देखि 10 सम्मका विद्यार्थीका लागि 1 करोड 85 लाख थान पुस्तक बिक्री भएको जनक शिक्षाले जनाएको छ। यसपालि त भदौदेखि कागज अभावमा पाठ्यपुस्तक छपाईको काम ठप्प छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले मौका पाए नागरिक आयोग बनाएर भ्रष्टाचारीमाथि छानबिन गर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङ्गदेनले सुशासन कायम गर्नका लागि भ्रष्टाचारीलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नमिल्ने व्यवस्था गर्नुपर्ने बताए। भ्रष्टाचार गर्ने प्रधानमन्त्री, मन्त्री जोसुकैलाई कानूनको दायरामा ल्याए मात्र देश बन्ने उनको भनाइ छ। नागरिक आयोग गठन गरेर 2045 सालपछिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने समेत लिङ्गदेनले बताए।
भावी सन्ततिले राजनीति भन्दाखेरि छ्या नबनोस्, नेता देख्दाखेरि चोर नबनोस्, एउटा पवित्र सेवाको माध्यमको रूपमा राजनीतिलाई मानोस्, नेताहरूलाई सम्मानका साथ आम मानिसहरूले हेर्ने वातावरण निर्माण होस्, हामी त्यो गर्न चाहन्छौँ।
मुलुक बनाउने अभियानका लागि आफूले 5 वर्ष संसदमा एक्लै सङ्घर्ष गरेको भन्दै उनले निर्वाचनमा साथ दिन आग्रह समेत गरे।
अर्थ र विकास।
सरकारको ध्यान निर्वाचनमा केन्द्रित भएको फाइदा उठाउँदै व्यवसायीले अस्वाभाविक रूपमा उपभोग्य वस्तुको मूल्य बढाएका छन्। राजनैतिक दलका नेता तथा उम्मेद्वारलाई दिएको चन्दाको असुली व्यापारीले उपभोक्ताबाट उठाउन थालेका हुन्। दिनदिनै उपभोक्ता ठगिँदा पनि बजार अनुगमन गर्ने वाणिज्य विभाग भने मौन देखिएको छ।
कार्तिकको पहिलो सातासम्म 5 केजी गहुँको पिठो 330 रुपियाँमै पाइन्थ्यो। मूल्य बढाउनु पर्ने कुनै कारण बिनै व्यवसायीले प्रति प्याकेट 105 रुपियाँ बढाएर 435 रुपियाँ पुर्याएका छन्।
गहुँको पिठोको मात्रै होइन, चामल प्रति बोरा 300 र घट्दो क्रममा रहेको खाने तेल प्रति लिटर 40 देखि 50 रुपियाँसम्म बढाएको छ। भारत सरकारले धान चामल निर्यातमा लगाएको 20% कर घटाउँदा पनि चामलको मूल्य घट्नुको साटो झन बढेको छ।
अब के हुन्छ र, गरिब जनतालाई लुट्नु छ। उनीहरू अब मोज मस्ती गरेर दुनियाँलाई चाहिँ अब होटल होटल रेस्टुरेन्ट रेस्टुरेन्ट लगेर भात खुवाउनु छ। त्यस कारणले चाहिँ अब कहाँबाट चाहिँ खुवाउने त भन्दा हामी जनतालाई मारेर हो।
असाध्यै महँगो, सानोतिनो काम गर्नेहरू त मरिन्छ। चामल छुन नसक्नु, तेल छुन नसक्नु, तरकारी 100 रुपियाँभन्दा कमको केही छैन।
सरकारको ध्यान निर्वाचनमा केन्द्रित भएका बेला व्यवसायीले अस्वाभाविक मूल्य बढाएका हुन्। त्यसो त व्यवसायीले अस्वाभाविक मूल्य बढाएको यो पहिलो पटक भने होइन। 2048 सालदेखि हरेक निर्वाचनका बेला उपभोग्य वस्तुको मूल्य यसै गरी बढाइने गरेको खुद्रा व्यापारी बताउँछन्।
धेरै दलले दबाब दिया हुन्छ प्रोडक्सन पार्टीवालाई, उद्योग धन्दावालाहरूलाई हो कि जस्तो फिल भएको छ जनताहरूमा। अब सरसरी हेर्दा त्यस्तै पनि भइरहेछ।
निर्वाचनको मुखमा व्यवसायीले जथाभावी मूल्य बढाउँदा पनि नियामक मौन छ। यस्तो बेला वाणिज्य विभागको भूमिका प्रभावकारी बनाउनु पर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्।
नेपाल प्रहरीका संयन्त्र चुनावको सुरक्षामा लाग्नुपर्ने, कर्मचारीका उच्च तह मन्त्रालय मन्त्रीज्यूहरू चुनाव प्रचार प्रसारमा लाग्नुपर्ने र सबैको ध्यान चाहिँ चुनाव चुनाव र आम नागरिकको पनि बहसको विषय चुनाव भएकोले यसलाई अवसरकोमा लिने परिपाटीले गर्दाखेरि विगत र वर्तमानमा यस्तो किसिमको अवस्थामा अस्वाभाविक कृत्रिम मूल्यवृद्धि हुन्छ। त्यही भएर हामीले बारम्बार के भन्यौँ भनेर सरकार र सरकारका संयन्त्र चाहिँ स्थायी हुनुपर्छ, बजार अनुगमन नियमन गर्ने संयन्त्र स्थायी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, चुस्त दुरुस्त पारदर्शी हुनुपर्छ।
वाणिज्य विभाग भने कर्मचारी अभावको बहाना देखाएर पन्छिँदै आएको छ। उपभोक्ताले पटक पटक गुनासो गरिरहे पनि विभागले अनुगमन गर्ने कुनै योजना बनाएको छैन।
उजुरीहरू आयो भने अलि हामी स्पेसिफिक भएर हेर्छौँ, नत्र हामीले बजारमा ऱ्यान्डमली नै त्यो गएर हेर्ने हो र ऱ्यान्डमली भेट्दाखेरि भेटिहाल्यो भने भेट्यो, होइन र कुनै उपभोक्तालाई आफू ठगिएको महसुस हुन्छ भने हाम्रो टोल फ्री नम्बर छ 1137, त्यो 1137मा जानकारी दिनुभयो अथवा CRMISमा पोर्टलमा चाहिँ हालिदिनु भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ।
उपभोक्ताको अधिकार हनन भइरहँदा पनि सरकार मूकदर्शक छ। चुनावलाई बहाना बनाएर नागरिकको दैनिकी अस्तव्यस्त हुन नदिन सम्बन्धित निकाय जिम्मेवार बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आधारभूत स्वास्थ्य सेवालाई उम्मेद्वारले किन प्राथमिकतामा नराखेका होलान्? ए प्राथमिकता तय गर्न नसकेर, बी जवाबदेहिताको अभाव र सी नैसर्गिक अधिकारको उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकता तय गर्न नसकेरमा 45%, बी जवाबदेहिताको अभावमा 44% र सी नैसर्गिक अधिकारको उपेक्षामा मात्र 11%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चुनावका बेला उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढाइनुलाई के भन्ने? ए व्यापारीको मनमानी, बी मिलेमतोको परिणाम र सी उपभोक्तामाथि बेइमानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले पहिलो पटक अन्डर 15 महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। आज भएको लिगको अन्तिम खेलमा घरेलु टोली बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेल्दै नेपाल च्याम्पियन बनेको हो। ढाकामा भएको खेलमा नेपाललाई उपाधिका लागि बराबरीको नतिजा पर्याप्त हुँदा बङ्गलादेशलाई जित्नै पर्ने दबाब थियो। नेपालले 14औं मिनेटमा अग्रता लियो। सुशीला केसीले डिबक्स बाहिरबाट हानेको प्रहार बङ्गलादेशी गोलकिपरले ठम्म्याउन सकेनन्। 54औं मिनेटमा बङ्गलादेशी कप्तान रुमा अख्तरले कर्नरबाट आएको बलमा हेडर गोल गर्दै खेल बराबरी गरेकी थिइन्। अन्तिम समयमा बङ्गलादेशले पेनल्टी पायो, तर बीबी रिताको प्रहार नेपालकी गोलरक्षक तथा कप्तान सुजाता तामाङले बचाएपछि नेपाल च्याम्पियन बनेको हो। प्रतियोगितामा अपराजित नेपालले 10 अङ्कसहित उपाधि उचाल्यो। नेपाल, भुटान र बङ्गलादेश सहभागी प्रतियोगिता डबल राउन्ड रोबिन लिगमा खेलाइएको थियो। सुजाता उत्कृष्ट गोलकिपर र मोस्ट भ्यालुएबल प्लेयर बङ्गलादेशकी सौरभी एकाण्डा घोषित भए। उनले प्रतियोगितामा कुल 9 गोल गरेकी थिइन्। पाकिस्तानसँग हुने मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय टिम घोषणा भएको छ। आवास लामिछाने पहिलो पटक राष्ट्रिय फुटबल टिममा स्थान बनाउन सफल भएका छन्।
एपीएफ क्लबबाट घरेलु फुटबल खेल्दै आएका आवासले यसअघि बन्द प्रशिक्षणमा स्थान बनाए पनि फाइनल स्क्वाडमा भने स्थान बनाउन सकेका थिएनन्। नेपालले पाकिस्तानसँग कार्तिक 30 गते दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल्ने तालिका छ। टोलीमा नियमित कप्तान तथा गोलरक्षक किरण चेम्जोङ अटाएका छैनन्। किरण आई लिगको व्यस्त तालिकाका कारण नअटाएको प्रशिक्षक प्रवेश कटुवालले बताए। किरणको अनुपस्थितिमा रोहित चन्दलाई कप्तानी जिम्मेवारी दिने कटुवालको तयारी छ। यस्तै टिममा फरवार्ड नवयुग श्रेष्ठ, मिडफिल्डर पूजन उपरकोटी र विङ्गर आयुष घलानले पुनरागमन गरेका छन्। भदौमा नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल्दा प्रशिक्षक प्रदीप हुमागाईले यी तीन खेलाडीलाई टिममा बाहिर राखेका थिए। नेपालले कार्तिक 23 गते साँझ 5:30 बजेपछि पाकिस्तानसँग खेल्नेछ। 8 वर्षपछि विश्व फुटबल महासङ्घ फिफाको प्रतिबन्ध फुकुवा भएपछि पाकिस्तानी पुरुष फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेल्न लागेको हो। टोली 27 गते नेपाल आइपुग्नेछ। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिसमाथि 2 विकेटको रोमाञ्चक जित हात पार्दै आर्मी उपाधि नजिक पुगेको हो। पुलिसले दिएको 305 रनको लक्ष्य एक बल बाँकी हुँदा आर्मीले पूरा गरेको हो। हारले पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीको शतक छायामा पार्यो। टियो मैदानमा आर्मीले टस जितेर पुलिसलाई ब्याटिङको निम्तो दिएको थियो। पुलिसले 50 ओभरमा 4 विकेट गुमाएर 304 रनको योगफल बनायो। माथिल्लो क्रमका 3 ब्याटर सस्तैमा पेभिलियन फर्किए। सुनिल धमला 13, अमित श्रेष्ठ 10 र कुशल भुर्तेल 31 रनमा आउट भए। चौथो विकेटका लागि दिपेन्द्र र आरिफ शेखले 204 रनको साझेदारी गरे। दिपेन्द्र 140 बलमा 125 रन बनाउँदै आउट भए। जारी प्रतियोगितामा दिपेन्द्रको यो दोस्रो शतक हो। उनले 11 चौका र 5 छक्का प्रहार गरे। आरिफ 91 रनमा अभिजित रहे। विक्रम सोबले 3 विकेट लिए। जवाफमा आर्मीले 49 ओभर 5 बलमा 8 विकेटको क्षतिमा जित हात पारेको हो। ओपनर अर्जुन साउद 11 रनमा नै आउट भएका थिए। भीम सार्की पनि 10 रनमै मैदान बाहिरिए। हरि चौहानले 75 र रोहित पौडेलले 89 रन बनाउँदै आर्मीको जितको आधार तयार गरेका थिए। विनोद भण्डारी 32 रनमा आउट भए। कुशल मल्लले खाता खोल्न सकेनन्। 49औं ओभरमा करण केसीले 30 रन बनाएका विक्रम र सुसन भारीलाई 1 रनमा आउट गर्दै पुलिसलाई खेलमा फर्काउने प्रयास गरेका थिए। तर राजेश पुलामीले दिपेन्द्रको बलमा छक्का प्रहार गर्दै आर्मीलाई लगातार पाँचौं पटक फाइनल पुर्याए। पुलामी 43 रनमा अभिजित रहे। अब आर्मीले उपाधिका लागि अर्को विभागीय टोली एपीएफ क्लबसँग भोलि प्रतिस्पर्धा गर्नेछ। नेपालगञ्ज म्याराथनको 8औं संस्करण आगामी मङ्सिर 24 गते हुने भएको छ। प्रत्येक वर्ष मङ्सिरको पहिलो शनिबार हुने प्रतियोगिता प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका कारण पछि सरेको हो। निर्वाचन मङ्सिर 4 गते हुँदैछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगिताको नयाँ मितिबारे जानकारी गराएको हो। एम्स अर्थात् association of international and distance रेसेसले नेपालगञ्ज म्याराथनको रुटलाई आधिकारिकता प्रदान गरेपछिको यो पहिलो प्रतियोगिता हो। नेपालबाट एम्सको वार्षिक क्यालेन्डरमा समावेश हुने नेपालगञ्ज म्याराथन पहिलो र अहिलेसम्मको एकमात्र प्रतियोगिता हो। गत संस्करण किरण बोगटीले म्याराथनको उपाधि जितेका थिए। महिलाको हाफ म्याराथन सञ्चालन हुनेछ। सन्तोषी श्रेष्ठ साबिक विजेता हुन्। अघिल्लो पटक करिब 3000 धावकले सहभागिता जनाएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।